नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी पाल्पाका अदुवा किसान तुलबहादुर अधिकारीसँग अदुवा उत्पादन र व्यापारको अवस्थाबारे गरिएको कुराकानी,
रेटमा चाहिँ उतार चढाव भएको कारणले गर्दाखेरि कहिले चाहिँ उहाँहरूलाई प्रशोधित वस्तु दिन पनि सक्ने, कहिले चाहिँ अब बढी पनि हुने, कहिले चाहिँ थोरै भनेको मात्रामा दिन नसक्ने अवस्था पनि देखियो।
इलाममा अलैंची खेतीको पुनर्स्थापना सम्बन्धी एक रिपोर्ट।
त्यो ढालिसकेको रुखहरूमा हामीले पुनः बिरुवा लगाउने र फेरि पुनः त्यहीँनिर अब अलैँची रोप्ने स्थिति छ।
र केही खबरहरू प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपालमा झण्डै 65 जिल्लामा अदुवा खेती गरिन्छ। कुल नगदे बालीको 3.75% भाग अदुवा खेतीले ओगटेको छ। नेपालको कुल अदुवा उत्पादनको करिब 13% पाल्पा जिल्लाले ओगटेको छ। पाल्पामा 1250 हेक्टर क्षेत्रफलमा अदुवा खेती गरिन्छ। जिल्ला कृषि विकास कार्यालय पाल्पाका अनुसार वार्षिक 12,336 मेट्रिक टनसम्म अदुवा उत्पादन हुन्छ। नगदे बाली अदुवाले राम्रो मूल्य पाउन थालेपछि पछिल्लो समय पाल्पामा यसको खेती फस्टाउँदै गएको छ। पाल्पामा कृषकहरूले व्यक्तिगत र सामूहिक रूपमा अदुवा खेती गर्न थालेका छन्। सोचे अनुरूप उत्पादन हुने र बजारको समस्या नभएकाले अदुवा खेतीतर्फ किसानको आकर्षण बढ्दो छ। पाल्पामा किसानले अदुवाबाट वर्षेनी लाखौं रूपियाँ आमदानी गर्दै आएका छन्। पाल्पाका 2300 कृषक व्यावसायिक अदुवा खेतीमा संलग्न रहेका छन्। पाल्पाका व्यावसायिक अदुवा किसान तुलबहादुर अधिकारीले आफ्नो झण्डै 6 रोपनी जग्गामा 2000 किलो अदुवा खेती गरेर वार्षिक 2 लाख भन्दा बढ़ी आमदानी गर्दै आउनु भएको छ। अधिकारीले वार्षिक रूपमा 12 टन अदुवा प्रशोधन गरेर भारत, नेदरल्याण्ड र जापान पठाउने गर्नुभएको छ। माग धेरै आए पनि माग अनुसार पठाउन नसकेको उहाँ बताउनुहुन्छ।
व्यवसायिक खेती भनेको मेरो अदुवा खेती हो र अरू खेती चाहिँ सामान्य रूपमा गर्छु। पाल्पामा अदुवाको उत्पादन क्षेत्रमा हेर्ने हो भने अहिले अब यसको अलिकति पृष्ठभूमि छ। परम्परा खेती यो चाहिँ पाल्पा जिल्लामा परम्परा खेती चाहिँ भइरहेको अवस्था अलिकति चाहिँ निराशजनक भनेको तपाईको 51-52मा निराशजनक थियो भने गाविस स्तरीय संघ संस्था मार्फत यो ग्रामीण आर्थिक विकास संघ रेडाले 2056 सालमा अलिकति यो अदुवालाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ आफ्नो गाविसमा चाहिँ विभिन्न वडामा गई समूहहरू गठन गरी एउटा चाहिँ सहकारीको स्थापना गरियो र त्यसलाई चाहिँ त्यसो सँगसँगै अदुवा चाहिँ उत्पादन गर्नुपर्छ, एउटा नगदे बाली हो भनेर अदुवा खेतीमा चाहिँ अलिकति उन्नत प्रविधि ल्याएर त्यसलाई चाहिँ उत्पादन वृद्धितिर चाहिँ उत्पादन बढाउने प्रयास गरियो।
व्यावसायिक रूपमा चाहिँ अदुवा खेती कहिलेदेखि सुरु गर्नुभयो?
व्यावसायिक रूपमा अदुवा खेती भनेको हाम्रो चाहिँ 56 र 57 सालदेखि चाहिँ सुरु गरेको।
हजुर, कति क्षेत्रफलमा अदुवा लगाउनुहुन्छ?
सुरुदेखि चाहिँ हामीले अहिले अब 1-2 रोपनीबाट चाहिँ सुरु गरी गरी अहिले चाहिँ 5-6 रोपनी सम्ममा चाहिँ एक व्यक्ति बराबर चाहिँ अब एक परिवार बराबर 5-6 रोपनी, ठूलो स्केल भनेको 6 रोपनी 7 रोपनीसम्म गर्छौँ।
तपाईँले व्यक्तिगत रूपमा कति अदुवा उत्पादन गर्नुहुन्छ वार्षिक रूपमा?
वर्षको हाम्रो झन्डै झन्डै 2000 केजीदेखि लिएर अब यो वर्ष चाहिँ हाम्रो लक्ष्य भनेको 3000 केजी उत्पादन गर्ने चाहिँ लक्ष्य छ। अब सबभन्दा कम भनेको 1200 1500 देखि लिएर 2000 3000 सम्म हामीले चाहिँ उत्पादन गर्छौँ किलो। सहकारीमा त तपाईँको सबै शेयर सदस्य हाम्रो चाहिँ सहकारीमा 109 जना शेयर सदस्य हुनुहुन्छ।
यो अदुवा चाहिँ कुन बेला लगाइन्छ, अर्थात् कुन सिजनमा लगाइन्छ?
अदुवाको सिजन खास लगाउने भनेको फागुन लास्टदेखि चैतको 15 भित्रमा लगाउन पर्छ भन्ने चाहिँ हाम्रो मान्यता र हामीले चाहिँ त्यही अनुसार चाहिँ लगाइरहेका छौँ। कहिलेकाहीँ यस्तो सम्भावना हुन्छ कि अलिकति ढिलो भन्नाले वैशाख पनि भेट्न जान सक्छ। अदुवा यदि फागुनको लास्ट अथवा चैतको पहिलो हप्ता लगाइएछ भने तपाईँको मङ्सिरको लास्ट, मङ्सिरदेखि लिएर चाहिँ पुसभित्र, पुसको लास्टसम्ममा चाहिँ भित्राइसक्यो भने त्यो अलि राम्रो उन्नत प्रविधिको बिउ पनि रहन सक्छ। त्योभन्दा अझ पछि गर्दै गयो भने तपाईँको अलिकति उन्नत प्रविधिमा अथवा चाहिँ अदुवामा हुन पर्ने गुणहरू थोरै चाहिँ कम हुँदै जान्छ।
अनि बिउ मलको कुरा गर्दाखेरि
बिउको लागि भनेको तपाईँको 9 महिना पुरा भएकोलाई चाहिँ लगाएको, 9 महिना पुरा भएकोलाई चाहिँ बिउमा लिन सक्छौँ। अब त्यो बिउ लिँदाखेरि हामीले चाहिँ बारीमै अब यो बिउको लागि योग्य छ, यो बजारको लागि योग्य छ भनेर हामी चाहिँ बारीमै छुट्याउने प्रचलन छ।
हजुर, अनि यो अदुवा भण्डारण चाहिँ कसरी गरिन्छ?
अदुवा भण्डारण भनेको अहिले चाहिँ खासै किसान अब हामीले अलिकति अब बुझेकाले अलिकति चाहिँ राम्रो तरिकाले अब खाडल खनेर जस्तै भण्डार गर्ने चलन छ भने कसैले चाहिँ अब उभानो ठाउँमा, सुक्खा ठाउँमा, अलिकति शीतल ठाउँमा राख्ने चाहिँ प्रचलन छ।
अनि यो सुठो बनाउने चलन छ कि छैन?
सुठो बनाउने चलन थियो पहिला, अलिकति पहिला त्यो परम्परागत चाहिँ कालो सुठो बनाउने चलन थियो। त्यो चलन चाहिँ अहिले किनभने काँचै अदुवा चाहिँ बजारमा गएको र अब वन जंगल चाहिँ सामुदायिकरण भएको, त्यसले चाहिँ गर्दाखेरि सुठो बनाउनलाई चाहिँ अलिकति बढी लागत पनि लाग्ने र जस्तै दाउराको अभावको कारणले पनि अब त्यति चाहिँ सुठोतिर चाहिँ त्यति हाम्रो पश्चिम पाल्पामा त्यति छैन।
हजुर हजुर, सहकारीमा पनि आबद्ध हुनुहुन्छ होइन? यो अदुवा उत्पादन गरिसकेपछि सहकारी मार्फत संकलन गरिन्छ हो?
एकदमै। अब सबै किसानहरूको सहकारीमा चाहिँ सहकारीले चाहिँ सूचना पठाउँछ, अब यो रेट अहिले यो रेट चलेको छ, अब यो रेटमा यदि चाहिँ बेच्न चाहनुहुन्छ भने यो रेट छ भनेर हामीले चाहिँ सूचना दिन्छौँ। अब त्यति बेला चाहिँ आवश्यक परेको किसानले अथवा चाहिँ खन्नै पर्ने आवश्यक छ भने पार उहाँहरूले खन्नुहुन्छ र सहकारीमा ल्याउनुहुन्छ। सहकारीमा लिइसकेपछि रेट पहिल्यै फिक्स भइसकेको हुन्छ, यो रेटको रेट चाहिँ खुलेछ प्रति किलो भनेर चाहिँ पहिले सूचना गरिएको हुन्छ।
यो सहकारीले किसानको घर घरमा गएर अदुवा खरिद गर्दछ कि अथवा किसानहरूले सहकारीको ठाउँमा आएर बेच्छन्?
किसानहरूले सहकारीकै ठाउँमा चाहिँ संकलन केन्द्र छ। किसानहरूले सहकारी जहाँ चाहिँ सहकारीले चाहिँ संकलन केन्द्र लिएर राखेको छ वहीँ नै ल्याउनुहुन्छ।
त्यो सहकारीमा सबै किसानहरूले बेच्न पाउँछन् कि सदस्य भएकाले मात्रै बेच्न पाउँछन्?
ए त्यस्तो छैन, सबै किसानहरूले बेच्न पाउनुहुन्छ। र अब थोरै सहकारी र किसानहरूमा थोरै अन्तर के हुन्छ भने 1 रुपियाँ 80 पैसा अथवा 50 पैसा चाहिँ रेटमा फरक पर्छ। शेयर सदस्यहरूले 50 पैसा बढी पाउन सक्नुहुन्छ भने प्रति केजी अन्य किसानहरूले चाहिँ 50 पैसा चाहिँ कम पाउने चाहिँ अवस्था छ।
किन त्यस्तो?
त्यो भनेको अब सहकारीमा परिणत हुनुपर्छ, अलि चाहिँ सहकारीमा अलिकति चासो देखाउनु पर्छ। सहकारी मार्फत गइयो भने हामी चाहिँ बलियो माध्यमबाट चाहिँ जान सकिन्छ भन्ने उद्देश्यले त्यो चाहिँ हामीले एउटा नियम राखेको।
अब निर्यातको कुरा गरौँ हैन, नेपाल सरकारले पनि अदुवालाई एनटीआईएसमा राखेको छ, जुन हैन विभिन्न देशहरूमा निर्यात हुने एउटा उच्च सम्भावना भएको वस्तुको रूपमा राखेको छ हैन। तपाईले निर्यात चाहिँ अदुवा कहाँ गर्नुहुन्छ?
हामीले चाहिँ विभिन्न ठाउँमा अचार, मारा अथवा चाहिँ पाउडर, चाना सुठो, गाना सुठो यी सबै बनाएर चाहिँ अब प्रत्येक प्रदर्शनी मेलाहरूमा जाँदाखेरि हामीले चाहिँ के पाइयो भने आन्तरिक बजारमा चाहिँ जानको लागि चाहिँ अलिकति टेट मार्गहरूको आवश्यकता पर्दो रहेछ। अब सुपर मार्केटहरूमा जानको लागि अथवा बाहिर तेस्रो मुलुकमा प्रवेश गर्नको लागि भन्ने पनि ऊ थियो। र हामीलाई चाहिँ एउटा इन्टरनेसनल मार्केट मार्फत हामी चाहिँ अब त्यो ठाउँमा 64-65मा हुन त 61-62 देखि सुरु गरेको नेदरल्यान्डमा चाहिँ हाम्रो चाहिँ माल गएको भन्ने माला इन्टरनेसनल मार्फत हामीले चाहिँ त्यो पठाइएको थियो र अति राम्रो बजार छ। अब तपाईहरुले चाहिँ जति पनि बनाउन सक्नुभयो भने हामीले चाहिँ त्यति खरिदिन्छौँ भन्ने पनि प्रसंग थियो। र उहाँहरूसँग हामीले लगभग 61-62 देखि लिएर 68 सालसम्म हामीले लगातार काम गरियो र रेटमा चाहिँ उतार चढाव भएको कारणले गर्दाखेरि कहिले चाहिँ उहाँहरूलाई प्रशोधित वस्तु दिन पनि सक्ने, कहिले चाहिँ अब बढी पनि हुने, कहिले चाहिँ थोरै भनेको मात्रामा दिन नसक्ने अवस्था पनि देखियो।
जस्तो यहाँले भन्नुभयो नेदरल्यान्ड्स पठाउँछु भनेर हैन, त्यसलाई प्रशोधन गरेर पठाउनुहुन्छ कि?
प्रशोधन गरेर हो, चाना सुठो पठाएको हामीले। र हाम्रो चाहिँ खास गरेर अब त्यो बाहिरहरू चाहिँ इन्टरनेसनल मार्केटहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ पठाइयो।
कति पठाउनुहुन्छ वार्षिक रूपमा?
वार्षिक रूपमा त्यो हाम्रो चाहिँ टेन्टेटिभ तपाईँको लगभग 10-12 टनसम्म हामीले चाहिँ चाना सुठो पठाएको। माध्यम भनेको एउटा चाहिँ इन्टरनेसनल बजार माध्यमबाट चाहिँ पठाएको र उनीहरूले लिनभन्दा पहिला चाहिँ आफ्नो हाम्रो एरियामा अब कस्तो उत्पादन छ, कस्तो माटोमा उत्पादन भएको भनेर नेदरल्यान्डकै चाहिँ त्यो इन्सपेक्टर टिमहरू आएर उनीहरूले चाहिँ माटोदेखि लिएर सम्पूर्ण कुराहरू जाँच गरिकन उनीहरू ढुक्क भयो, यो अर्ग्यानिक हो, अब यसमा चाहिँ कुनै पनि रासायनिक तत्त्व विषादी प्रयोग भएको छैन भन्ने चाहिँ उनी प्रमाणित आफू चाहिँ स्वच्छ भयो भने बल्ल चाहिँ एग्रिमेन्ट गर्छन्। हामीलाई चाहिँ त्यो गर्नको लागि कमसेकम 2 वर्ष जति उनीहरूले चाहिँ त्यो रिसर्चमै लागेका थिए।
माग अनुसार पुर्याउन सक्नु भएको छ?
अहिले चाहिँ हाल माग अनुसार चाहिँ पुर्याउने अवस्था चाहिँ हाम्रो अहिले छैन। भनेको काँचो र मेटेरियलको कुरो रहेछ। अब काँचो र मेटेरियल भनेको उत्पादन कहिले बढी हुने, कहिले चाहिँ कम हुने र भारतको मूल्य र अब चाहिँ बाहिरहरूको मूल्यमा चाहिँ अलिकति चाहिँ फरक पर्ने हुँदाखेरि कहिले ह्वात्तै रेट आउने, कहिले चाहिँ एकदमै रेटै नआउने अवस्था हुने भएको हुनाले अब काम गर्दा गर्दै के हुँदो रहेछ भने अब एग्रिमेन्ट गर्दाखेरि हामीले 30-32 रुपियाँको किलोको हिसाबले एग्रिमेन्ट गर्छौँ भने पार काँचो र मेटेरियल किन्दा 32 रुपियाँ अथवा चाहिँ 30 रुपियाँ किलोको रेट गर्छौँ भने अब 2-3 महिनापछि एकैचोटि 62 रुपियाँ किलो, 90 रुपियाँ किलो चाहिँ काँचो र मेटेरियल भइदियो भने हामीले त्यो एग्रिमेन्ट अनुसार चाहिँ काम गर्न नसक्ने अवस्था देखिन्छ। अब हामीले प्रशोधनै पक्का ढुक्क गर्ने हो भने आफ्नो सहकारीका शेयर सदस्यहरूले यदि चाहिँ सहकारीलाई दिगो राख्ने हो र अब चाहिँ प्रशोधनको एउटा तेस्रो बजार पनि खोजेर यथावत राख्ने हो भने 2 प्लट गरेर रोपियो भने एक प्लट चाहिँ प्रशोधन गर्ने जो हो भनेर चाहिँ रोप्नुपर्छ भने एक प्लट चाहिँ हामीलाई चाहिँ चाहिएको अथवा चाहिँ खाँचो परेको बेलामा बजारमा चाहिँ बेच्ने उद्देश्यले चाहिँ रोपियो भने तेस्रो मुलुकको बजार पनि हामीले पक्राउन सक्छौँ र यथावत राख्न सक्छौँ भने अन्य बजारलाई पनि हामीले चाहिँ दिन सक्छौँ भन्ने चाहिँ मेरो अहिलेसम्मको अनुभव छ।
सरकारले अहिलेसम्म यसका लागि केही अनुदान सहयोग गरेको छ?
सरकारले अब सुरु सुरुमा त खासै चाहिँ अब त्यस्तो केही पनि थिएन। तपाईँको केही वर्ष 2-3 वर्ष भयो। अब 2-3 वर्षमा यो अदुवालाई चाहिँ केही गर्नुपर्छ भन्ने अब एउटा सङ्घ संस्था मार्फतबाट अलिकति चाहिँ यो प्रचार प्रचारमा आयो।
यो अदुवा बेचेर कतिको आमदानी गर्नुहुन्छ वार्षिक रूपमा?
वार्षिक रूपमा हाम्रो अब सबै खर्च सर्च कटाएर तपाईँको 1 लाखदेखि अब 75,000 देखि 1 लाखसम्म कमाइ हुन्छ।
अब समस्याका कुरा गरौँ हैन, यो अदुवा उत्पादनमा विशेष गरी कस्ता खालका समस्या देखा परेका छन्?
अदुवा उत्पादनमा चाहिँ विशेष समस्या भनेको सबभन्दा त अब यो गानो कुहिने रोगमै देखा परिया छ। अहिलेसम्मको ठूलो जटिल समस्या भनेको त्यही नै हो।
तर यो ठाउँमा अलिकति चाहिँ हामी निर्मूल गर्दै गएका छौँ र यसलाई चाहिँ अब जैविक तरिकाले विषादी चाहिँ जैविक विषादी प्रयोग गरेर यसलाई चाहिँ नियन्त्रण गर्ने काममा चाहिँ धेरै गानो कुहिने रोग चाहिँ केही कम मात्रामा चाहिँ देखिएको छ अहिले। र अब यो भनेको कति बेला पानीको वर्षातमाथि पनि यो रोग बढ्ने र घट्ने हुन्छ। कम वर्षात भयो, कम बर्खा भयो भने अब कम देखा पर्छ यो रोग, अलि बढी वर्षा भयो भने अलि बढी देखिन्छ। अब त्यसमा हामीलाई चाहिँ जटिल समस्या के हो भन्दाखेरि अब भन्दाखेरि यो प्रयोग गर्नुहोस्, यो प्रयोग गरिसकेपछि अब यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ भनिन्छ। तर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भने कहीँ न कहीँ त्रुटि निस्केको हुन्छ। त्यो त्रुटि निस्कँदाखेरि अब भने मुताबिक चाहिँ चल्न नसकेको खण्डमा चाहिँ अलिकति बढी अलिकति कम चाहिँ देखिरहेछ।
अन्त्यमा तपाई जस्तै अन्य अदुवा उत्पादक किसानलाई के भन्न चाहनुहुन्छ?
यसलाई चाहिँ निरन्तर चाहिँ उत्पादनमा चाहिँ लागिराख्नुपर्छ। तर मैले एउटा अहिलेसम्मको अनुभव के छ भने मूल्य कम हुँदाखेरि अदुवै नलगाउने, मूल्य बढ्दाखेरि चाहिँ सबभन्दा धेरै चाहिँ लगानी गरेर अदुवा खेती गर्ने, यो चाहिँ अहिलेसम्मको प्रचलन देखिएछ। यसले अब कम मूल्य हुँदा पनि लगाउन चाहिँ छोड्नु हुँदैन। यसले चाहिँ कुनै न कुनै समयमा यसले आम्दानीको रूपमा चाहिँ अब एकदमै नगदे बालीको रूपमा चाहिँ काम गर्छ। यसको उतार चढावको माहौल हेरेर खेती चाहिँ गर्नु आवश्यक छ। यसलाई चाहिँ यो खेती चाहिँ छोड्न हुँदैन।
भर्खरै तपाईले सुन्नुभयो पाल्पाका अदुवा किसान तुलबहादुर अधिकारीसँग अदुवा उत्पादन र व्यापारको अवस्थाबारे गरिएको कुराकानी। अब रेडियो रिपोर्टको पालो। अलैंचीको जिल्लाको रूपमा परिचित इलाममा अहिले अलैंची उत्पादन निराशाजनक अवस्थामा रहेको छ। इलाममा आर्थिक वर्ष 2064-65 देखि उल्लेख्य रूपमा अलैंची उत्पादन घटेको हो। आर्थिक वर्ष 2063-64 मा 2746 हेक्टर क्षेत्रफलमा गरिएको अलैंची खेतीबाट 1764 मेट्रिक टन अलैंची उत्पादन भएको थियो। त्यसपछि क्रमशः घट्दै गएर आर्थिक वर्ष 2069-70 मा आउँदा 1450 हेक्टरमा गरिएको खेतीबाट 450 मेट्रिक टनमा झरेको जिल्ला कृषि विकास कार्यालय इलामले जनाएको छ। तर इलाममा मासिएको अलैंची खेतीको पुनर्स्थापनाका लागि अहिले कृषकहरू तथा सरकारी स्तरबाट पनि प्रयास भइरहेको छ। एक रिपोर्ट।
अलैंचीको बगानै सखाप हुने गरी लागेको रोग किराका बारेमा बताउँदै इलाम जिल्ला सुलुबुङ गाविसका किसान नेत्र प्रसाद रिजाल।
हामीले सम्झाउनु पर्दाखेरि एउटा फुर्के रोग जहाँ धेरैवटा जुरजुर जुरजुर टुसा आउँछ, जुरजुरे पनि भनिन्छ, त्यो भाइरसकै कुरा गरिन्छ। दोस्रो छिर्के भनेको अलैँचीको बोटहरूमा पहेँला पहेँला छिर्का बस्दै बस्दै गएर पछि त्यो रोग आउने, पहेँलो हुने। र अर्को पात डढ्ने रोग हो, माथि अनि गाना कुहिँदै जाने र त्यसको साथसाथै फेदमा ढुसी आउने अनि त्यहाँबाट त्यो ओइलाउँदै ओइलाउँदै गएर झाङ यत्रतत्र ढलेर त्यो सुक्ने सकिने त्यो रोग। र अब देखावटी रोगमा एक दुईवटा कुराहरू देखिएका छन्, जस्तो पातलाई झुसिल किराले खाइदिने, त्यो बाहिरी आवरण हरितकण जुन हुन्छ त्यसलाई सबै खाएर सिक्रो बनाइदिन्छ। त्यो भित्रको गवारो गुबो कलिलो भाग जुन वृद्धि भएर जाने चिज हो त्यसलाई खाइदिने चाहिँ किराहरू पनि हुँदो रहेछ, त्यसले पनि त्यो बोट नष्ट गरिदियो। यी विविध कारणहरू हुँदै हुँदै गएर यो गवारे किराहरू पनि हुँदो रहेछ, लाई किरा भयो, तिनीहरूले पनि अब क्षति गर्यो।
यसरी अलैंचीको बगानहरू नष्ट हुँदा जिल्लाको अलैंची अर्थतन्त्रमा त असर पर्यो नै, सबैभन्दा बढ़ी अलैंची खेती गर्ने किसान परिवारलाई निकै क्षति पुग्न गयो। बगानहरू नष्ट भएपछि किसानहरू निराश हुँदै बगान रहेको जग्गामा अन्य वैकल्पिक खेती गर्न लागे। तर केही किसानहरू भने अलैंचीको विकल्प अलैंची नै हो भनी मासिएका बगानहरूको पुनर्स्थापना गर्न लागि परेका छन्। किसानहरू सहकारी स्थापना गरी सामूहिक रूपमा अलैंची खेतीको पुनर्स्थापना गर्ने अभियानमा छन्। सागफारा, इभाङ र बाँझो गाविसका किसानहरूको संस्था साइबा अलैंची कृषक सहकारीका अध्यक्ष मदन कुमार राई।
र त्यो चिस्यान ठाउँ हुन्छ, पखेरो ठाउँ हुन्छ, त्यसो हुँदा अन्य कुनै पनि बाली हुँदैन भन्ने हिसाबमा चाहिँ हामीहरू लागिरहेछौँ। र त्यसो हुँदाखेरि त्यो ढालिसकेको रुखहरूमा हामीले पुनः बिरुवा लगाउने र फेरि पुनः त्यहीँनिर अब अलैँची रोप्ने स्थिति छ।
इलामको फुएतप्पा गाउँ विकास समितिका किसानहरू पनि विभिन्न सरकारी र गैर सरकारी सहयोगहरूको साथमा सहकारी मार्फत अलैंची खेतीको पुनर्विस्तारमा जुटिरहेका छन्। सहकारी मार्फत नर्सरी र अन्य विभिन्न तरिकाबाट नयाँ बिरूवा तयार गरिरहेको फुएतप्पामा रहेको हिमाली अलैंची तथा जडीबुटी उत्पादक सहकारी संस्थाका अध्यक्ष देवेन्द्र रेग्मी बताउनुहुन्छ।
टनेल बनाएर त्यहाँभित्र नर्सरी उत्पादन गर्ने काममा चाहिँ गभर्मेन्टले केही गर्दा नभएर चाहिँ अरू सरकारवालाहरू खोजेर गभर्मेन्टको थोरै लगानी गरेर इलाम जिल्ला विकास सहित गरेर हामीले त्यहाँ एउटा टनेल बनायौँ र त्यो टनेलभित्र नि बिरुवा सक्सेस भयो। त्यसको नेतृत्व मैले गरेको थिएँ, म त्यसको अध्यक्ष। अनि त्यहाँ बिरुवा उत्पादन त्यो एउटा विधि प्रयोग गऱ्यौँ हामीले। अर्को विधि टिस्यु कल्चरबाट त्यही कार्यक्रमकै सिलसिलामा धनकुटामा यहाँ चाहिँ ल्याबमा गर्ने मान्छे इलाममा नभएकोले गर्दा टिस्यु कल्चरको एउटा मिल मिसिन त्यसका चाहिने उपकरणहरू चाहिँ हामीले पाखरीबासमा पनि दियौँ र 1 लाख बिरुवा चाहिँ इलाममा वर्षको दिने भन्ने एग्रिमेन्टमा। अर्को चाहिँ किसान स्तरमा नेट प्रयोग गरेर पनि गर्ने भन्दा कुन सक्सेस हुन्छ तिनटै गरौँ भनेर एउटा ट्रायल चाहिँ हामीले सुरुवात चाहिँ गरिहेऱ्यौँ र अब ट्रायल त्यो किसान स्तरमा गएको भए सस्तो हुन्थ्यो। अब तिनटै प्रविधिमा कुन सक्सेस हुन्छ त्यो हेर्ने उसमा छौँ हामी अहिले चाहिँ।
इलामको जिरमले गाविसमा भने नयाँ नर्सरीबाट बिरूवा उत्पादन गरी अलैंची खेतीको विस्तार गर्ने क्रममा किसानहरू लागेका छन्। जिरमलेमा नर्सरी गरिएको अलैंचीको जातलाई जिरमले जातको रूपमा प्रमाणीकरण दिन समेत प्रयास गरिरहनुभएका युवा किसान याम प्रसाद अधिकारी।
5-7 रोपनी जमिन होला, त्यसमा बिजु बिरुवाको नर्सरी पनि गरिएको छ। अनि यो दोस्रो वर्ष बिक्री गर्ने बिरुवाहरू, पहिलो वर्ष उत्पादन गरेका बिरुवाहरूको कारणले गर्दाखेरि 5-7 रोपनी छ। मैले सालाखाला मेरो इस्टिमेट प्रत्येक वर्ष 1-2 लाख बिरुवा बेच्नुपर्छ भन्ने हो। यो वर्ष मेरो 60-70 हजार बिरुवा बाहिर जान्छ र समग्रमा नेक्स्ट इयरको लागि चाहिँ मैले अब आउँदो वर्षको लागि चाहिँ 2 लाख बिरुवा चाहिँ मैले जसरी पनि बेच्नुपर्छ भन्ने हिसाबको साथ पुरै नर्सरी गर्न थालिसकेको छु।
नेपालको निर्यातजन्य उत्पादनहरूमध्ये सबैभन्दा बढ़ी नगद भित्र्याउने कृषिजन्य बाली अलैंचीको बगानहरू नष्ट हुँदा निर्यात व्यापारमा असर पक्कै पर्ने भयो। त्यसकारण अलैंचीको पुनर्स्थापना गर्ने अभियानमा किसानलाई सरकारी निकायले पनि सहयोग गर्दै आइरहेको वृहत्तर पशुपालन तथा कृषि सहकारी संस्थाका अध्यक्ष नेत्र प्रसाद रिजाल बताउनुहुन्छ।
बेर्नाबाट गानाबाट निकालेको भन्दा दानाबाट निकालेको बिउ चाहिँ स्वस्थ हुन्छ भनेर त्यो स्वस्थ दानाको, स्वस्थ बोटको जुन गुलियोपना भएर फलेको जुन दाना हो त्यसलाई चाहिँ पाकेको दानालाई अब दानाबाट छोडाएर 20-25 दिन बीचमा त्यसलाई चाहिँ जमिनमा गाडेर अनि त्यो उमारेको बिरुवा चाहिँ राम्रो हुन्छ भन्ने वैज्ञानिक अथवा कृषि विज्ञहरूको हाम्रो राय पनि छ। हामीले त्यसो गरिराखेका छौँ। इलाम जिल्लाका पनि धेरैवटा गाविसमा त्यो काम भइरहेको छ। अब जस्तो अहिले पनि कृषि विकास कार्यालय इलामले स्वस्थ बिरुवा भनेर वितरण गरिराखेकै अवस्था छ। अब ती बिरुवाको नतिजा कुन किसिमको हुने हो त्यो कुरो थाहा छैन। हामी पनि सहभागी हुँदैछौँ। अब हामीले धेरै बिरुवाहरू गरिराखेका छौँ। हाम्रै
यो बिरुवा वितरण गर्ने काम चाहिँ कहिलेदेखि सुरु गरेको रहेछ?
यो बिरुवा वितरण गर्ने काम गत वर्ष पनि कृषि विकास कार्यालयले गर्यो। कतिपय ठाउँमा निशुल्क बिरुवा वितरण, कसैलाई 50% डिस्काउन्ट गरेर, मूल्य डिस्काउन्ट गरेर दिने क्रम पनि छ। त्यसको लागि हामीले माग गरिराखेको अवस्था पनि छ।
अलैंचीका बगानहरू नष्ट हुनुका कारणका विषयमा अनुसन्धान गरी विशेष कार्यक्रमका साथ लागि परेमा पहिले जस्तै उत्पादन दिने गरी अलैंची खेती पुनर्स्थापित गर्न सकिने सम्भावना रहेको कृषि प्राविधिकहरू बताउँछन्। अलैंची विकास केन्द्र फिक्कलका वरिष्ठ अधिकृत पदम प्रसाद अधिकारी।
किसानहरूले स्वस्थ अलैँचीको गुणस्तरीय उत्पादन गर्नको लागि सर्वप्रथम त उहाँको बगान यदि रोगी भइसकेको छ, यदि 70% भन्दा पनि बढी बगानहरू नष्ट भइसकेको छ भने त्यसलाई उखलेर गाडेर त्यसमा भएका रोग किराहरूलाई नष्ट गर्नुपर्छ। त्यसपछि खनजोत गरेर 2 वर्ष चाहिँ त्यो जमिन खाली राख्नुपर्ने अवस्था रहेको छ। अनि त्यसपछि रोप्ने क्रममा अहिले माटोमा मल खादको पनि निकै कमी भएको छ। खाल्टो खन्ने, त्यसपछि त्यसमा गोबर मलहरू मिलाएर अलैँची लगाउने र अलैँची लगाइसकेपछि जुन एउटा स्याहार समार नगर्ने चलन थियो त्यसलाई तोडेर अब हामीले वर्षेनी त्यसलाई गोडमेल गर्ने र मलजल पनि दिँदै जाने गर्नुपर्छ। र किसानहरूले स्वस्थ उत्पादन गर्नको लागि एउटा नियमित रूपमा खेतको अवलोकन गर्ने र रोग किराहरू लागेको छ भने त्यसको निराकरणको लागि प्राविधिकसँग सल्लाह गरेर त्यसको निराकरण गर्नुभयो भने स्वस्थ अलैँचीको बिरुवा र त्यस्तै गरी फल पनि उहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ।
यो थियो इलाममा अलैंची खेती पुनर्स्थापनाका सम्बन्धमा तयार पारिएको रिपोर्ट।
तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu.
जडीबुटी व्यवसायी महासंघ गठन लगायत व्यावसायिक सुरक्षाका लागि विभिन्न 6 बुँदे घोषणा पत्र जारी गर्दै प्रथम राष्ट्रिय क्रेता विक्रेता सम्मेलन 2071 नेपालगंजमा गएको हप्ता सम्पन्न भएको छ। जडीबुटीसँग सरोकार राख्ने उद्यमी व्यवसायीहरूको सहभागितामा 2 दिनसम्म आयोजना गरिएको सम्मेलनले विभिन्न महत्वपूर्ण निर्णय गर्नुका साथै व्यवसायको सुरक्षा र प्रगतिका लागि 6 बुँदे घोषणा पत्र जारी गरेको छ। जडीबुटी संकलन र निकासीको प्रमुख केन्द्र भएका कारण जडीबुटी हबकै रूपमा विकसित हुँदै गएको नेपालगंजमा जडीबुटी व्यवसाय वृद्धि गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको जडीबुटी व्यवसायी संघका अध्यक्ष मोहम्मद याकुब अन्सारीले जानकारी दिनुभयो। घोषणा पत्रमा जडीबुटीको प्रवर्धन गर्न र दिगो उत्पादन बढ़ाउन खेती प्रविधिमा निजी क्षेत्रका तर्फबाट सहकार्य, लगानी तथा गुणस्तर बढ़ाउन आवश्यक पहल गर्ने उल्लेख छ। त्यस्तै प्रविधि, बिउ बिजन, सहुलियत ऋण, व्यावसायिक खेती गर्न जमीनको व्यवस्था तथा ग्यारेन्टी गर्न सरकारसँग आग्रह गर्दै सोका लागि जोरदार पहल र कार्य गर्ने उल्लेख छ।
खबरसँगै आजको कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो।
रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
हामी तपाई श्रोताको सल्लाह र सुझावलाई सदैव स्वागत गर्छौं। आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रमको नयाँ अंकसहित हामी अर्को हप्ता फेरि आउनेछौं। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।